फरक फरक प्रकृतिका फरक फरक अर्गनाइजेसनका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा नेसनल लेभलको एनजिओले थुप्रै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा प्लस टू लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न पाइन्छ र सकिन्छ। आज हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल गर्छौँ र के कति सङ्ख्यामा मागेको छ, कुन कुन ठाउँको लागि हो, कहिलेसम्म हामीले यसमा अप्लाई गरिसक्नुपर्छ, के के डकुमेन्टहरू पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ जे लेखिएको छ म त्यही कुरा वाचन गर्ने अनुमति चाहन्छु। कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ। यो चाहिँ 2081 साल वैशाखको 11 गते प्रकाशित गरिएको भ्याकेन्सी रहेको छ। राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल यो कृषकहरूको एउटा छाता सङ्गठन हो, जसमा सम्बन्धित सरकारी निकायहरूमा दर्ता भएका कृषक समूह जस्तै पशु सेवा समूह, कृषि सहकारीको छाता सङ्गठन हो। कृषिसँग सम्बन्धित सबै खालका समूहहरूको एउटा नेसनल लेभलको सङ्गठन हो यो। र यस महासङ्घले सीमान्तकृत भूमिहीन महिला र साना किसानको क्षमता विकासको माध्यमबाट अधिकारमा पहुँच स्थापना एवं किसानको जीवनस्तरमा सकारात्मक परिवर्तनका लागि कार्य गर्दै आइरहेको छ भनेर भनेको छ। र यसले कृषक पाठशाला अभ्यासबाट जलवायु मैत्री कृषिका अभ्यास साथै जलवायु मैत्री गाउँ अभ्यास मार्फत लक्षित वर्गको जलवायु उत्थानशील क्षमता विकास र जीविकोपार्जनमा टेवा पुर्याउँदै आइरहेको छ। र अहिले यो अर्गनाइजेसनलाई यो सशक्तिकरण, कृषकहरू समूहहरूको चाहिँ नि सशक्तिकरण र अभिवृद्धि गर्नका निम्ति चाहिँ नि यो मध्य प्रदेशको सिराहा र सप्तरी जिल्लामा रही एउटा प्रोजेक्ट सञ्चालन हुँदैछ, त्यहाँ काम गर्ने कर्मचारी चाहिएको छ भनेको छ। जसमा पहिलो पोजिसन भनेको वरिष्ठ कार्यक्रम अधिकृत सिनियर प्रोग्राम अफिसर एकजना, जसमा यहाँले यतापट्टि योग्यता हेर्न सक्नुहुन्छ, यतापट्टि पोजिसन र सङ्ख्या कतिजना छ भन्ने कुरा यहाँनिर रहेको छ। यसरी हेर्न सक्नुहुन्छ। यतापट्टि पद, यो सङ्ख्या हो, यो शैक्षिक योग्यता हो र यतापट्टि कस्तो खालको अनुभव चाहिन्छ भन्ने कुरा यतापट्टि रहेको छ। र यो कार्यक्रम अधिकृतले चाहिँ कृषि विज्ञान, कृषि वन विज्ञान, वातावरण विज्ञान जस्ता विषयहरूमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ भने, जसमा जलवायु परिवर्तन, गाउँ पाठशाला, कृषि समूहको अभ्यासहरूको जानकारी भएको हुनुपर्छ। कृषि पाठशाला सञ्चालनमा ज्ञान सम्बन्धी सिप भएको, जलवायु मैत्री गाउँ अभ्यासको बारेमा नलेज भएको, अनि यो रिपोर्टिङहरू गर्न सक्ने, स्टाफहरू चाहिँ मोबिलाइजेसन गर्न सक्ने, ट्रेनिङ मिटिङ वर्कसपहरू चाहिँ सञ्चालन गर्न सक्ने, सरकारवालासँग समन्वय र सहकार्य गर्न सक्ने, यस्तो खालको स्किल भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भन्ने कुराकानी छ भने अर्को भनेको अनुगमन तथा मूल्याङ्कन अधिकृत एकजना, र यसमा अप्लाई गर्नलाई मानविकी, सामाजिक विज्ञान, कृषि वा सोसरको विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्छ। गैर सरकारी सङ्घ संस्थाहरूसँग प्राकृतिक सङ्गठनहरूमा रही अनुगमन मूल्याङ्कनको काम गरेको अनुभव हुनुपर्छ भनेको छ। तथ्याङ्कहरू सङ्कलन गर्ने, विश्लेषण गर्ने, प्रतिवेदनहरू तयार गर्ने दक्षता हुनुपर्छ। अनि अनुगमन मूल्याङ्कन गर्ने विभिन्न किसिमका टेक्नोलोजीहरू, टुल्सहरूको बारेमा नलेज भएको हुनुपर्छ भनेर भनिएको छ। अब रिपोर्टिङ गर्न सक्ने स्किलहरू हुनुपर्छ भन्ने कुरा रहेको छ। अनुगमन तथा मूल्याङ्कनको खाका र योजना सम्बन्धी ज्ञान भएको पनि भनेको छ। अर्को भनेको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अधिकृत एकजना, जीएसए अफिसर एकजना। यसमा अप्लाई गर्नलाई मानविकी, सामाजिक विज्ञानमा सोसरको विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको र गैर सरकारी सङ्घ संस्थाहरूमा प्रकृति सङ्गठनमा काम गरेको हुनुपर्छ। जीएसआईको नलेजहरू हुनुपर्छ भन्ने कुराकानी रहेको छ भने क्षमता विकास र परियोजनाका अन्य टिम वर्कमा बसेर काम गर्न सक्ने स्किल पनि हुनुपर्छ भन्ने कुराकानी रहेको छ। र यसै गरी अर्को सबैभन्दा महत्त्वपूर्ण पोजिसन अर्को भनेको लेखा तथा प्रशासन अधिकृत एकजना, व्यवस्थापन विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्छ र यसले लेखाको सिद्धान्तहरूको बारेमा नलेज भएको, लेखाका गुणस्तर क्षमता मापन गर्न सक्ने, वित्तीय अनुगमन मूल्याङ्कन र कर्मचारीहरूलाई सपोर्ट र सहजीकरण गर्न सक्ने स्किल भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण पोजिसन भनेको स्थानीय सहजकर्ता 6 जना चाहिएको छ यो सिराहा र सप्तरीको लागि। यसमा अप्लाई गर्नलाई कृषि विषयमा प्रमाणपत्र त उत्तीर्ण गरेको वा जेटी उत्तीर्ण गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। र फिल्ड लेभलमा गर्ने कामहरू, सरोकारवालाहरूसँग चाहिँ नि कोअर्डिनेसन, कोलाबोरेसन, मिटिङहरू गर्ने, डेटाहरू कलेक्सन गर्ने, त्यसको रिपोर्टिङ गर्ने कामहरू चाहिँ पोजिसनले गर्नुपर्छ भनेको छ। र महिला, दलित, सीमान्तकृत स्थानीय व्यक्तिहरूलाई अलिकति प्राथमिकता दिइनेछ। पूर्वी तराईमा काम गरेको अनुभव भएका र मैथिली बोल्न जान्नेलाई प्राथमिकता दिइनेछ। छोटो सूचीमा परेका उम्मेदवारहरूलाई थप प्रक्रियामा समावेश गराइनेछ भनेको छ। र दरखास्त साथ हामीले के के कुरा पठाउनुपर्छ त भन्दा रीतपूर्वक निवेदन भनेको एप्लिकेसन लेटर, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता, कार्य अनुभवका प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ भनेको छ। र हाम्रो सिभी पनि चाहिन्छ। फेरि गरेँ एप्लिकेसन लेटर, सिभी, हाम्रो सिटिजनसिप, हाम्रो एकाडेमिक डकुमेन्टहरू, वर्क एक्सपिरियन्ससँग सम्बन्धित सबै डकुमेन्टहरू मिलाएर हामीले 2081 साल वैशाखको 20 गते बेलुका 5 बजेसम्म है, फेरि गरेँ वैशाखको 81 साल वैशाखको 20 गते बेलुका 5 बजेसम्म अर्गनाइजेसनको यो इमेल ठेगाना मैले यहाँलाई देखाएको छु, यो निलो अक्षर लेखेको vacancynfgf@gmail.com, फेरि गर्ने vacancynfgf@gmail.com हजुरहरूले डकुमेन्टहरू चाहिँ पठाउनु पर्नेछ र छनौट चाहिँ भएका व्यक्तिहरूलाई अन्तर्वार्तामा बोलाइनेछ र लिखित र मौखिक अन्तर्वार्ता हुन्छ भनेको छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।